नमस्ते एभ्रिवान, आज चाहिँ हाम्रो ललिता बहिनीको घरमा आएको, यहाँ ढेँडो बनाइदिनु भएको छ। ल आज चाहिँ हामी ढेँडोको साथमा खान लागेका छौँ। आमामा।
आज हाम्रो दाइले चाहिँ एकदम
आज चाहिँ हाम्रो यहाँ बहिनीले बनाउनु भएको, बहिनी घरमा आएको छौँ हामी।
गुन्द्रुकको अचार एकदम मन पराउनु भएको।
गुन्द्रुकको अचार हाम्रो यो बहिनीले बनाएको गुन्द्रुकको अचार। अचार खाने मान्छेले चाहिँ एकचोटि खायो भने नि लाइफमै बिर्सिँदैन, साँच्चै हो, त्यस्तो दामी छ। ल।
यो भट्टा चाहिँ लास्टमा बनाउनु पऱ्यो भनेर सुरुमा लगाइहालेछु कि अब कस्तो हुन्छ।
कस्तो बास्ना आयो, मिठो बास्ना आएछ अहिले नै, अब पानी आइसक्यो। यस्तो दामी। ल है साथीहरू, हाम्रो यहाँ बहिनी घरमा आएको, यहाँ ढेँडो बनाइदिनु भएको छ।
ल है, बजाउनु मजाले।
त्यो पखाने बेला चिसो हुन्छ यो त।
गम कि गम खानु अब।
यो चाहिँ गुन्द्रुकको अचार चाहिँ हाम्रो बहिनीले बनाएको। यो अचार चाहिँ नि, अचार खाने मान्छेले चाहिँ एकचोटि टेस्ट गर्यो भने नि त्यो मान्छेले लाइफमा बिर्सिँदैन, त्यस्तो दामी बनाउँछ हाम्रो बहिनीले। म खाएर गुन्द्रुकसँग खानु पऱ्यो, यस्तो एकचोटि टेस्ट गर्नु पऱ्यो। ल खामै बहिनी एकचोटि है।
हस्, हुन्छ दाइ, हुन्छ ल।
यहाँ हाम्रो बहिनीहरू बस्नुभएको छैन, म चाहिँ टेस्ट मात्रै गर्दा भन्छु ल, मुखमा पुरा थुकाइसक्यो क्या।
ल खानु खानु ल।
मेरो विशेष पाहुना दाइ अन्त दाइ।
मैले ढाँटे होइन, यस्तो चाहिँ नि 5 स्टारमा पनि पाउँदैन कसम, एकदम यस्तो मिठो छ, कुरा गर्न साध्यै छैन। ल अब हामी खान्छौँ ल, क्या मिठो छ कसम।